तपाईँले भन्नु पर्ने नि, ए भाइ के गरेको यो भन्नु पर्थ्यो नि।
अनि ज्यान मरो ज्यान मरो भन्न तिहारको दिन भन्नुभयो होइन। अनि मैले छोरालाई माछा र सुबासी आमालाई मार्न आँटेको सुबासी बा सुबासी बा भन्छ, उसको छोरीको नाम सुबासी हो जेठीको।
अँ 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 अँ
अनि त्यसो भन्दाखेरि अनि छोरा र बुहारी चाहिँ नजाने नजाने अर्का कसरी नजाने अर्काको घरमा झगडा ज्यान मरो भने के हुन्छ, जा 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 भनेर जेठो छोरालाई पठाएँ। अनि म पनि आएँ। अनि यहाँको त्यही यहाँको साइलाको साइला साइला भन्छौँ त्यो भाइलाई हामी।
अँ
अनि त्यो साइलाको बुढी पनि झरेछ, उसको छोरी पनि झरेछ।
अँ
अनि त्यसो नगर्नु। अनि यहाँ त्यो यो भाइको छोराको नाम भीमे भीमे भन्थ्यो, अहिले विदेशमा हुनुहुन्छ त्यो भाइ।
अँ
अनि तर भीमेलाई फोन गरिदिए भनेर भने, अनि बोलाएर अनि यो भाइहरू पनि आउनुभयो, त्यो भदाइ पनि उहाँको भदाइ पनि आउनुभयो।
अँ
अनि त्यहाँबाट यसलाई मारिरहेको छ, यत्रो पाइप ल्याउनु, यत्रो लौरो ल्याएको छ, गन्धेको यत्रो लौरो छ। अनि मेरो जेठा छोरा यसो गर्नु हुँदैन, दाजु दाजु भन्छ, त्यो लौरो खोसेर फ्यालिदिएको।
अँ
कतिचोटि कुटो कतिचोटि कुटो, कुट्न त कतिचोटि कुट्छ कतिचोटि कुट्छ है नानी, कुट्छ।
जुन चाहिँ तल्लो घरको करिब 60 वर्ष पुग्न लागेको वृद्ध बुवाले चाहिँ माथिल्लो घरको बुहारीलाई चाहिँ भगाइदिएको भन्ने खालको कुराहरू यहाँका स्थानीयवासीले गरिसकेपछि हामी भोजपुर जिल्लाको भोजपुर नगरपालिका वार्ड नम्बर 10 मा आइपुगेका छौँ। यो ठाउँ चाहिँ खास भन्नुपर्दाखेरि भैँसी पङ्खा पनि भनेर चिनिँदो रहेछ होइन।
हजुर, चेलीमाइती हजुर,
तपाईँहरू दुईजना चेलीमाइती, तपाईँको चाहिँ ज्वाइँ बहिनी चाहिँ आफ्नै,
बहिनी ज्वाइँ हजुर, बहिनी आफ्नै हजुर, स्वयं हजुर, स्वयं।
अनि ज्वाइँले त यहाँ फेरि यता छिमेकीको माथिल्लो घरको भाइको त अनि श्रीमती लिएर हिँड्दैछ अहिले त।
हिँड्यो त सर, के गर्नु अब, थाहा छ र त,
थाहा छैन तपाईँलाई? कहिले थाहा भएको?
थाहा त अब भनेपछि अब यता त्यता चाहिँ अब त्यस्तो त थाहा थिएन, लगिसकेपछि मात्र थाहा भएन है।
ए लगिसकेपछि थाहा भयो।
हजुर हजुर
तपाईँको ज्वाइँ बमबहादुर तामाङले चाहिँ होइन योभन्दा पहिला पनि आफ्नै बुहारी आफ्नै भाउजूलाई यत्रो भुँडी बोकाएर पछि फर्काइदिएको थियो अरे त, हो?
हजुर हजुर, त्यस हजुर, हो हो हो,
अनि त्यतिखेर नै चाहिँ अब तपाईँको त अब यहाँ बहिनी हुनुहुन्छ होइन, मेरो बहिनी लगेर यस्तो बिजोग बनाउने भनेर त्यतिखेर नै राम धुलाइदिएको भए त केही ठाउँमा आउँथ्यो होला नि त।
गरेको, गर्नु त गरेको, तर त्यो ऐँचोमा नआउने यो अलिकति यो फटाइ अलिकति छाडै फुस्किसकेको, किनभने हामीले
ए गरेको? अँ ज्यालामा नमिल्ने खालको टाइपको। अनि अस्ति यहाँ स्वयं तपाईँको बहिनीलाई नै अनि खुकुरीले चाहिँ पुरै घाँटीमा यस्तो रेट्नु त चाहिँ रेडी पार्दाखेरि धन्न यहाँ यहीँ माथिल्लो घरको चाहिँ भाइ आएर बचाएछ होइन।
बचाएछ,
आज त्यही भाइको बुढी लिएर गइदियो होइन।
गइदियो,
त्यतिखेर तपाईँ आउनु भएन?
निस्केको म छलफल।
अँ छलफल त गर्नुभयो होला तपाईँहरूले।
अनि निस्केर चाहिँ यसो गर्नु हुँदैन, के गरेको कसो गरेको भन्दाखेरि आक्राम बाक्राम यता त्यता उही नै ठुलो कुरा गर्नु थाल्यो कि।
अँ अँ अँ
म निस्केको, निस्केर चाहिँ अब
अँ निकै निकै ज्यानदार थियो कि क्या हो?
ज्यानदार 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 मोटो मोटो मोटो
अँ यत्रो मोटो छ त्यसको बोसो चाहिँ त्यो बमबहादुर तामाङको बोसो चाहिँ एकदम पिगाल्ने टाइपको बेला भएछ उसो भए।
निस्केको म भएको हो, मोटो छ, के गर्ने र अब निस्केर
अँ अँ अनि उहाँ दिदी त अनि तपाईँको बहिनी त अनि एकदमै अब ज्वाइँ चाहिँ मोटो अनि बहिनी त अनि पुरै गुन्द्रुक सुकिरहेछ।
हजुर सुकिरहेको छ। खोइ अब यो
मासु दिन के कति 10 लाखको मासु खानुभयो अरे त नि?
खोइ भनाइ त्यही गर्थ्यो।
हो, तपाईँलाई 10 लाखको मासु दिएको होइन तपाईँको श्रीमानले?
हो त नि, हो त।
हो, त्यो 10 लाख पैसा के अरे 22 लाख पैसा कहाँ राखिस् भन्दा मासु खुवायो भन्यो अरे।
मासु खुवायो, अब तँलाई मासु भात त ल्या भनेर लोबार्थ्यो हौ, लोबारेको नि
ए अबदेखि खुवाउँदिनँ भनेको।
त्यही होला, ल्या भन्थ्यो।
अँ त्यो पैसा कहाँ लगिस् भन्दाखेरि तँलाई मासु खुवाएँ भन्यो।
अनि त्यो भन्थ्यो। अनि तेरो ज्यानको माया छ भने तँ चलिहाल, तेरो ज्यानको माया छैन भने तँ बस भन्थ्यो।
अँ अँ
तिन टुक्रा पारेर तँलाई टोइलेटमा लगाइराखेर म जेलमा जान्छु भन्थ्यो।
अनि तपाईँ
एकदम पारेर त्यही भन्थ्यो।
ए टोइलेटमा लगाइराख्छु भन्थ्यो।
हजुर, तिन टुक्रा पारेर छोराहरूलाई देखाउँदा फोनदेखि छोराहरूले मलाई फोन गर्थ्यो नि, यस्तो यस्तो गर्यो भन्दा तेरो छोरा छोरीलाई पल्लाएर भनेर फेरि कुट्ने।
अनि छोराहरूलाई भन्नु भएन यस्तो कुरा? अँ अँ ए फेरि कुट्ने?
गाउँको मान्छेलाई बोल्नै दिँदैन थियो गाउँको
ऊ
ए गाउँको
मान्छेसितै।
थाहा छ, नदिने नदिने नदिने
मान्छेहरू बोल्नै नदिने? आउनु त आमा, आउनु नै त, आउनु त, आमासँग नि कुरा गर्छु म।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
कुरै न।
नदिने,
अनि म त्यहाँ आयो भनेदेखि नानी म हुन्जेल चाहिँ कता हिँडेको दिदी भन्थ्यो।
अँ
अनि यतै आएको भने अनि त्यो तलहरूको चाहिँ के सोध्न आयो तँसित भन्दा फेरि बुढीलाई भनिहाल्थ्यो
अँ
के
अरे, के
भनिहाल्नु
पल्लाउनु आएको भनेर
पोल लाउन आएको भन्थ्यो अरे।
ए कुटिहाल्ने
कुटिहाल्ने, मलाई कुटिहाल्ने कुटिहाल्ने।
कुटिहाल्ने कुटिहाल्ने। यो बुढी मान्छेले त कति कुट्छ कति कुट्छ है त्यसले त, हामीले त आँखाले देखेको, ल्याउनु भतुरमा ल्याउनु भएको तपाईँहरूले भने कहिले कुटेको हो किन
कति खाएछ हौ।
अलि
हजुरआमा अलिक यता बस्नु।
भनेर भन्छु म त।
फ्रेम आउट भयौँ हामी। ए अनि जस्तो अनि कुटे कुटे गर्ने
हजुर
कुटेको कुटै गर्छ, कुटेको कुटै गर्छ, कुटेको कुटै गर्छ, एकदम कुटेको।
अलि अलि यता आउनु न, अलि यता। अनि त्यत्रो कुटेपछि गएर यसो एकचोटि नै उजुरी लाउनु भएन?
आमा सहमति दिनु भनेको थियो, भागेर कता कता गइहालेछ। अनि अब त्यसो
अँ अँ
भागेर
गर्दैन होला, अब छोडिदिउँ होस् भनेर भन्यौँ।
अँ अँ
अनि अब धम्क्याउने नि त उहाँ भाइहरूलाई त राम्रै कस्तो धम्क्याउँछ, राम्रै राम उहाँको
बानी छोड्छ होला भनौँ।
टिप्पा पर पर
घरमा बाहेक म जाने बस्दै पस्दैन थियो।
अँ अँ अँ
त्यस्तो खालको थियो।
बयाक छ,
अनि
बाइक पनि छ उसको?
बयाक पनि थियो, छ छ।
बाहेक पनि थियो, बाहेक थियो।
त्यो बाइक कहाँ छ अहिले?
कहाँ छ कहाँ छ अब, कहाँ लगेर गयो, कहाँ लगेर गयो?
कहाँ छ कहाँ छ?
छैन, बाहेकै छैन, चढाएन, एक दिन
बाइकमा तपाईँले चढायो कि चढाएन?
चढाएन, लगेन।
पनि लगेन।
एकचोटि पनि चढाएन?
थाहा छैन मलाई त, चढाएन।
लगेन, एक दिन पनि लगेन, लगेन लगेन लगेन।
रोकिराखेको बेला त चढ्नु भयो होला।
होइन होइन होइन, चढाएन।
त्यही मित्र कुमारीलाई चढाएर लगो लगो भने मात्रै, नभए लगेन।
ए साँच्ची अब नि आमा, यो मित्र कुमारीले होइन अब अर्कै ठाउँ मित्र लगाइहाल्यो
लगाइहाल्यो।
लगाइहाल्यो।
होइन, र अब यो मित्र कुमारी र बमबहादुर तामाङलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, अब के भन्नु उनीहरूलाई चाहिँ, अब के भन्नु भनेदेखि ऊ बुढी मान्छेले लाउँछ, के जति बाउ बिहामा लाउँछ, जति यो बुढी मान्छेलाई कुटेर पीडा दिएछ त्यसले पनि त्यति भुक्तान जेल भुक्तान गर्नुपर्छ।
अँ
हामी त्यही भन्छौँ, उसको सम्पत्ति उसले छुपार्नुपर्छ त्यो रन्डीले पनि होइन।
अँ अँ त्यसो त भन्नु हुँदैन, त्यसो।
त्यत्रो भएकोले किन जानु त होइन, के भन्नु हुँदैन त, त्यसलाई भेटे त भन्ने नि किन नभन्नु।
अँ अँ अँ
त्यस्तो यस्तो बालबालिका यस्तो त्यस्तो छोरी सुत्केरी भइरहेछ त, यस्तो सोझो बुढो छ त, एउटा कुखुराको अन्नसम्म उसको हातमा दिएपछि त्यस्तो गर्नुहुन्छ त ठिकै छ। बाहिर खेलेछ हाँसेछ ठिक छ, त्यो देखिनौँ हामीले आँखाले, भगवान् देख्ने तिनीहरूले जान्ने होइन।
यो आमा यहाँ मित्र कुमारी हराउनु भन्दा अगाडि नै छोरा विदेश गएको कि अलिक पछि गएको?
अहिले पछि गएको, तर काठमाडौँ थुप्रोचोटि गइसकेको थियो नि त। छोराछोरी सबै डराउने, बुढा पनि डराउने, उदेखि उही व्यवहार गर्ने सबै त्यो उसैले सबै व्यवहार गरेपछि अब उसैले व्यवहार गर्छ।
कोदेखि डराउने? यहाँ माथिल्लो घरको बुहारीदेखि मित्र कुमारीसँग?
अब छोडिदिएको, यो भाइ कहीँ जानुहुन्न थियो, उसैको हातमा एकजना कुखुराको डिम्बा नि उसैको हातमा, जे पनि उसैको हातमा, सबै सोझो सोझो सोझो, अति नै सोझो, अति सोझो है नानी।
बिचरा सोझो रहेछ है। माथिल्लो घरको बाबै सोझो, तल्लो घरको आमै सोझो,
सोझो
सोझो
तल्लो घरको बाबै एकदम फटा, माथिल्लो घरको आमै चतुर।
फटा फटा फटा। ऊ त कस्तो हो कस्तो नि, यी दुईजना त के के गरेछन् के के गरेछन्, अहिले यस्तो भयो यस्तो बरबतारो, जसरी पनि तपाईँहरूले ल्याइदिनुपर्छ।
चतुर
अनि जे गर्छ कानुनले गर्छ, उनीहरूलाई कानुनले गर्छ।
गर्छ।
कानुनले गर्छ यो कुरा, धेरै गर्छ कानुनले त अहिले।
कानुनले गर्छ। महिलाको मात्र अधिकार भएर हुँदैन नि, महिला पनि सही ठाउँमा बस्नुपर्छ नि, हो कि होइन त?
अँ हो
महिलाले महिलाकै बिजत गरेर हिँड्छ नि, कत्रो बिजत भयो त छोरीले यसरी दिन पाएन।
होइन, सुन्नु न, यता सुन्नु न, अब यहाँ यी तल्लो घर माथिल्लो घर, यहाँ आमालाई उहाँको श्रीमानले कति धुलो धुलो कुटेको यहाँ थाहा छ होला नि त, छुट्याउनु पनि गएको, अनि
कुटेको देख्यो नि, ऊ छुट्याउन त गएको, अनि कस्तो कुरा गरेको?
गएको।
त्यस्तो बुढी कुट्नेसँग उही फेरि गयो।
उही फेरि जान्छ त कस्तो भन्नु त? अनि अहिले महिलाको अधिकार त खोज्छ, महिलै त्यस्तो होइदिन्छ, के गर्नु अधिकार खोजेर?
चतुर त चतुर, तर होइन। मित्र कुमारीले के भएको थियो?
मित्रा कुमारी डर खाएको थियो नि त उसले।
ए अनि कमजोरी।
कमजोरी थियो नि ऊ त बिचरा, यस्तै त हो यो बुढी त।
अब अहिले दुइटै दह्रो दह्रो परेछन्।
अनि डर डर परेको छ, तर अब ल्याउँछ होला, तपाईँहरूले ल्याइदिनु चाहिँ पर जसरी भए पनि
अँ यहाँ हेर्नु आमा, यहाँ भिडियो संसारले हेर्छन् होइन, तिनीहरू जहाँ बसे नि कसै न कसैलाई हामीलाई फोन गर्छ, गएर च्याप्पै समाउने हो।
हेर्छन्। अनि ऊ जसलाई पनि धम्क्याउने, जसलाई पनि उयो हर्के भट्टराईलाई किन त्यसो गरेको त, तपाईँहरू मिलेर काम गर्नुहुन्थ्यो, लकाइ ठेका गर्नुहुन्थ्यो, त्यसलाई त म त दुई चारजना मान्छे लाएर कुटाउँथेँ बरु दिदी भन्छ, बोली पनि त्यस्तै त्यस्तै थियो होइन।
अँ ए लु हेरौँ न त को को मान्छे लगाउँदो रहेछ, हामीलाई नि कुटाओस् न।
अपर्सी ल्याएपछि थाहा हुन्छ। अनि त्यहाँदेखि त्यसो भन्छु होइन, गाउँको छरछिमेकी मिलेर बस्नुपर्छ नि भाइ, त्यसो गर्नु हुँदैन, अब तपाईँहरू पहिले त्यसरी गर्नुहुन्थ्यो भन्दा मैले भन्दाखेरि पनि त्यस्तो अपराधी, यस्तो त्यो अपराधी तामाङ त मैले संसारमा देखेको थिइनँ।
अँ अँ संसारमा देख्नु भएको थिएन है?
तामाङ एकै खालको हुँदो रहेनछ होइन, तरी त छेत्री भन्दा एकै खालको हुँदैन, छेत्री भन्दा एकै खालको हुँदैन होइन, तर थरी थरीको।
अँ अँ
अब हामी पनि छेत्री नै, यहाँको नि त बुहारी भनौँ न, बुहारी नै हो हामी, छेत्री नै हो नि त होइन।
अँ बुहारी अँ अँ हो
तर त्यस्तो हुन्छ होला भनेर हामीले सोचेको थिएनौँ नि त होइन। तर यो अवस्थामा त्यस्तो हुँदाखेरि अहिले कस्तो त, हामी गाउँघरलाई कतैभरि बिचरा भन्ने, हामीले जस्तो नि दुःख त लाग्छ नि बाबु, लाग्छ लाग्दैन भन्नु त, उमेरमा हिँडेको भए छोरछोरी नभए हिँडेछ ठिकै छ भन्थ्यौँ नि त हामी होइन।
हो त, हो हो
यो अवस्थामा त्यस्तो पारेर धनमाल पनि भए जति सबै लगेर जानु, छोरी सुत्केरी भएर छोरीलाई म त्यस्तो बिजोग हुँदैन त्यस्तो गर्नु, अनि बुढी मान्छेलाई कुटेर अनि किन तपाईँलाई यसरी कुट्छ भन्दाखेरि म बोल्नै हुँदैन, केही भन्नै हुँदैन, मलाई त्यसै कुट्छ दिदी त्यसै कुट्छ भन्ने कति रुएर यो बुढी मान्छे त उहाँ खुरीलाई पो सहायता माग्न गएन कि माइतीकामा गएन कि हामी गाउँघरसित पो गएन कि, तिनी भएर हामीले आमा समूहसँग त गरेको, आमा समूह त भागेर गइहाल्यो।
हजुर अँ
आमा समूहले त म यी के गर्छ त आमा समूहले भन्नु अरे बुढीले भन्दाखेरि
म त देखाइदिने थियो तेरो आमा सामालाई,
ए अँ देखाइदिने,
हो त्यसो,
त्यस्तो पो भन्थ्यो,
अँ त्यसो
हो त्यसो भन्नु अरे त के भन्नु
त्यसो पो भन्थ्यो लु,
भन्नु, त्यतिखेर आमासम्मले देखाइदिनु पर्थ्यो।
भन्नु हामीले सोद्धाखेरि त देखाउनु चाहिँ पर्छ, के
अनि
अँ
गर्नु, देखाउन सकिएन।
देखाइदिन्थ्यो भन्थ्यो क्या।
आउँदै आएन नि त, ऊ पनि त छ नि त आमासम्म, ऊ त नानी त फेरि
आउँदै आएन। ए
अचेल सम्झिँदा यही रन्डीले भगाएको रहेछ, यही भैँसीले भगाएको रहेछ, भैँसीले भगाएको रहेछ, हो रहेछ, हो भैँसी भन्छु म।
भैँसीले? त्यसो नभन्नु क्या, तपाईँको यहाँ बहिनी हो, त्यसो नभन्नु होइन। अब तपाईँको श्रीमान पनि फटायो हो मान्छे,
अनि त्यो राँगै हो,
फटा हो,
राँगै हो।
राँगै हो, यहाँको भैँसी हो।
ए भगवान्, त्यसो नभन्नु कि होइन
राङ्गै हो त्यो, हो राङ्गै हो, यहाँको भैँसी हो।
हो कि। तर यता सुन्नु आमा, अब अर्को कुरो के भने नि, तपाईँको श्रीमान त फटा त फटाइ हो कि, तर यहाँ
तर कस्तो भने नि त्यो मित्र कुमार चाहिँ मसित पर पर हुन्थ्यो क्या, कसरी
त्यो फाटा भनेर यो यसलाई पनि अनि
पहिला
भने नि
थाहा थियो नि त। अनि
अँ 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 अँ
अलि पर पर मसित कहिले चाहिँ बोल्ने कहिले नबोल्ने, म कसरी चाहिँ त्यस्तो भएको ऊ भन्ने कुरा चाहिँ अब यहाँ उसित त्यहाँ बमबहादुरसित चाहिँ त्यसरी उसको लक्ष्य भएपछि यो बुढीले चाहिँ कतै कुरो चुहाउँछ कि भन्ने उसलाई शङ्का पर्दो रहेछ होइन। अनि अलि पर पर मदेखि चाहिँ हुने होइन।
ओ अँ
अनि मलाई गाउँलेले भन्दाखेरि हुन्दिया छोडिदिया होस् जेसुकै होस्, अब केही प्रमाण नभइकन के काखामा हुनु पर्यो होइन कि पाखामा हुनु पर्यो नि त, अब भेट्नु पर्यो, अहिले त कानुनद्वारा छ नि त फेरि होइन।
अँ हो कि रङ्गे हात भेट्नु पर्यो। रङ्गे हात त अब भेटिन्छ।
अनि हो त्यस्तो हुँदाखेरि नि अब होस् होस् भन्थेँ म होइन, कहिले चाहिँ मसित बोल्ने, यो भाइ चाहिँ बिचरा जहाँ भेट्दा नि बोल्नुहुन्छ, कहिले नबोल्ने।
अँ अँ
अनि नानीहरूले त्यस्तो कुरा गर्दा नि हुन्द्या हुन्द्या छोडिदिया त साइलालाई बिचरा कति कानमा पराउने पीडा हुन्छ नि त, जस्तै भयो नि आफ्नो श्रीमतीको होइन।
अँ अँ बिचरा त होइन, दनक चाहिँ दिनु खालको टाइपको रहेछ नि त।
अनि जनक दिएर त अनि फेरि यस्तो पनि भयो नानी, कस्तो भयो भने अब स्वास्नी पनि मारेछ लोग्नेले, लोग्नेले स्वास्नी पनि मारेर दुनियाँमा कति त भइरहेको छ नि होइन।
अँ अँ
हामी एउटा छलफल गरेर राखौँला अरे गाउँमा, यस्तो यस्तो कुरो छ गाउँमा, यस्तो भएछ यो के हो भनेर भनौँला अरे।
अँ अँ
अब त यसो कागज साथ बनाउला, यो भाइलाई भए पनि यो बुढीलाई भए पनि मारो भने त अप्ठ्यारो पऱ्यो नि, पऱ्यो परेन?
पर पर
त्यो पनि हामीले त सोध्नु पऱ्यो नि त बाबु, पऱ्यो परेन?
होइन, मलाई मार्छुै भन्थ्यो,
मार्छु भन्थ्यो।
अनि त्यो
मार्छुै भन्थ्यो।
ए
होइन मार्दै त अनि तरेको
त्यस्तो भएपछि नि त अनि
फेरि यो भिडियो हाल्ने बित्तिकै ऊ फेरि खुसुक्क यहाँ लुकेर गाउँ छिर्ला नि, फेरि
खुकुरीले
किन छिर्न पाउँछ त?
होसियार रहनु।
पाउँदै पाउँदैन नि, छिर्न चाहिँ त बाँधेर चौखेर लान्छौँ त हामी, सकेको नि त अनि।
मैले भन्नु खोजेको अब हामी यो भिडियो प्रसारण गरिदिन्छौँ, छिरिराखेर फेरि तपाईँलाई फेरि खुकुरीले हानिराखेर जाला नि फेरि।
अनि यो बुढीलाई त्यसरी छोडेर गएपछि मैले के भने भने
बेर छैन।
अँ अँ
एक्लै घरमा भयो होइन, मैले के भने भने बुढी कुखुरा सुखुरा छोप्नु, बाख्राहरूलाई दुई तिनवटा बाख्रा छ, एउटा पाडा छ, त्यसलाई घाँस सास हालिदिएर बेलुका तपाईँ माइतीकामा जानुहोस् भने होइन।
अँ हो त्यसै गर्नु आमा, तपाईँ त्यसै गर्नु।
मेरो कुखुरा पस्दैन पस्दैन छिटो भन्नुभयो, अलिकति भात पकाउनु बिहानकै धेरै राख्नु, भातमा आउँछ कुखुरा, अनि छोपेर जानु पनि भयो 10-15 दिन अन्त उहाँ तल पनि
अँ अँ अँ
झरेको
पठाएँ मैले होइन।
अँ
तलबाट पनि हामी पनि निस्केको।
अनि यहाँ बिरामी हुँदाखेरि बिचरा त्यहाँ सुत्छ, म आएर यसो पानी तताइदिएँ हिजो पनि। अनि छोराछोरीहरू आफ्नो आफ्नो त्यही त हो नि, अब आफ्नो आफ्नो गरेर खाइरहेछ होइन।
हो
त्यस्तो छ, माइतीको पनि त दुईजना मात्रै छ, आफ्नो पनि घरको गर्नु पऱ्यो होइन।
पऱ्यो पऱ्यो,
अनि त्यस्तो बाबु त्यसरी गरेको जसरी पनि तपाईँहरूले खोजेर भतपुर जिल्लामा चाहिँ टेकाइदिनुपर्छ, यही हो।
टेकाइदिनु पर्यो होइन। जस्तो सुन्नु, अब अर्को कुरो, यहाँ मित्र कुमारीले यत्रो सबै कुरो गन्डागोल देखिदेखि त्यही मान्छेसँग जानु त नि त्यो अब चलाक भन्नु कि बाठी भन्नु कि
पर जस्तै देखि बाठी भन्नु कि लाठी भन्नु कि कोन त नि के भन्नु त्यसलाई त, अब कस्तो बुद्धि हो कोन त नि कस्तो।
त्यही बुद्धि पनि छैन।
फेरि सम्पूर्णै उसलाई दुःख कुनै कुरामा थिएन,
छेत्री बाहुन त ल अलिकति टाटो बाठो हुन्छन् भन्ने सुनेको थिएँ त हौ, यो कुन खालको बाठो भयो?
दुःख चाहिँ उसलाई कुनै कुरामा थिएन, कुनै कुरामा थिएन दुःख उसकै भन्ने त एउटा कुखुराको डिम्बाले यो भाइले उसैको हातमा छोडिदिएको थियो, उसलाई दुःख खान लाउनुमा कुनै कुरामा थिएन। जस्तो लाए पनि जस्तो खाए पनि जस्तो लाए नि बुढी मान्छेले पनि त्यस्तै।
श्रीमान साह्रै सोझो।
आज मलाई एउटा लुङ्गी फाटो पनि भनेन, एउटा चप्पल फाटो नि भनेन, ऊ जोर जोर औँठी लाएर हिँड्थ्यो, बुढीलाई केही दिँदैन थियो होइन।
अँ
अहिलेसम्म त त्यसले दिएको मेरो एउटा
तपाईँलाई 10 लाखको मासु दिएछ त, खानुभएछ त, अब
खायो, अहिलेसम्म त्यसले दिएको मलाई एक धागो छैन, धागो पनि
धागो पनि छैन,
छैन छैन
छैन,
केन्द्र धागो
छैन छैन छैन,
छैन
पनि छैन।
त्यस्तो छ है नानी।
छैन छैन छैन।
तपाईँहरूले जसरी भने भरतपुर जिल्लामा टेकाइदिनु पर्यो।
ठिक छ। दर्शकवृन्द, जुन फरार भनिएका मित्र कुमारी ओझा छेत्री होइन र बमबहादुर तामाङ यहाँ आमाको चाहिँ श्रीमान, उनीहरू चाहिँ कहाँ कसरी भागे भन्ने विषयमा सम्पूर्ण कुराहरू बुझ्दै जाँदाखेरि मासतिर जुन के नाम बुवा तपाईँको? माधव ओझा हुनुहुन्छ, उहाँ एकदमै सोझो। आउनु त बुवा, यहाँ आउनु तपाईँ, यहाँ हेर्नुहोस् है, यहाँ माधव ओझा उहाँ हुनुहुन्छ, उहाँ एकदमै सोझो। घरमा कुखुराले अन्डा पार्यो भने पनि त्यो बेच्नको लागि कसको हात हुन्थ्यो? श्रीमतीको हात हुन्थ्यो।
श्रीमतीको हजुर, सबै उसकै
पैसा कसको हातमा? श्रीमतीको हातमा होइन। अनि श्रीमतीले सबै कुरो गरेको, सबै कुरो सबै व्यवहारहरू श्रीमतीले सम्हालेको, जति पैसा के कसो छ होइन। अब छोरा विदेश जाँदाखेरि पैसा चाहिँ कहाँ थियो त्यतिखेर?
छोरा विदेश त अहिले पछि गएको हो, त्यो जानु चाहिँ त्यति बेला नि जानु चाहिँ खोज्दै गरेको, जाँदै थियो काठमाडौँतिर जाँदै थियो,
पैसा
घडेरी थियो नि त, उहाँ भरतपुरमा घडेरी थियो, बेचेको
पैसा खोजेर ल्याएर राखेको थियो, छोरा बाहिर जान्छ अनि भनेर अब ल्याएको हजुर।
अँ अँ त्यो छोरा विदेश पठाउनुलाई पैसा ल्याउनु भएको, त्यो पैसा लिएर हिँड्यो।
घडेरी बेची बेची ल्याउनु भएको,
अनि पछि छोरा विदेश जाँदा चाहिँ ऋण गर्नुभयो?
हिँड्थ्यो हजुर, हिँड्थ्यो। अब त्यो पनि ऋणै गर्नु पर्यो नि हजुर, ऋणै गरेर हजुर, ऋणै
ऋण गर्नुभयो नि भित्र, अहिले ऋणै छन्, दिने मान्छे छँदैछ। अनि
ए ऋण गरेर हेर्नु कस्तो खालको आमालाई आफ्नो छोराछोरीको लागि बाउआमाले कसैले पनि चाहिँ नराम्रो सोच्दैन, यो सबैलाई थाहा छ।
हजुर, हजुर, ऋणै गरेर।
तर यहाँ उल्टो भइदियो क्या, मित्र कुमारीले चाहिँ आफ्नो छोरा विदेश जानको लागि बिचरा सोझो बुवाले होइन, सोझो श्रीमानले चाहिँ घडेरी बेच्यो, के के गरेर पैसा घरमा राख्यो, तर अन्तिममा छोरा विदेश जाने बेला ऋण गर्नु पर्यो। त्योभन्दा अगाडि नै श्रीमतीले चाहिँ त्यो पैसा कचाक कुचुक कुम्लो पारेर त्यही तल्लो घरको हजुरबा होइन, उमेरले पनि निकै नै फरक पर्दो रहेछ उहाँहरूको।
बाजे बाजे हजुर, बाजे बाजे नि, बाजे कुप्री बाजे भनौँ, नाति नतिनाको त कुप्री बाजे, पनाति पनातिनीको
बाजे होइन, बाजेसँग चाहिँ 16-17 जना चाहिँ नाता नातिना भइसकेको मान्छे होइन, त्यस्तो बाबैसँग चाहिँ अहिले फरार, के बुद्धि बिगारेको होइन।
भइसकेको हजुर, भइसकेको। फरक के बुद्धि बिगारेको हजुर।
अर्को हजुर
अब छोराछोरीको आर्थिक खाने बेलामा दुःख कष्ट अब हरान भइसकेको बेला, सकिसकेको बेला, अहिले लास्टमा गएर यो मर्ने बेलामा हजुर यो के हो, यस्तो के भएको यो हेर्नु।
यो सुन्नु न, अब उसले त्यत्रो बुढीलाई चाहिँ खुकुरी तेर्साको होइन, बुढीको चाहिँ त्यो कपालहरू सबै जलाइदिएको होइन, त्यत्रो कुटेको पिटेको सबै देखेको, जुन तपाईँले चाहिँ एकचोटि पनि छुनु भएको थिएन श्रीमतीलाई, तर तपाईँले धेरै माया गरेर चाहिँ तपाईँको श्रीमती चाहिँ होइन अलिकति पलापिएको हो कि जस्तो देखियो यहाँ त।
देखि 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 हजुर, देखेको थिएन हजुर, थिएन हजुर, मैले थिएन त्यस्तो थिएन। हजुर हो थिएन। अब त्यस्तै नि भयो हजुर, अब के गर्नु, त्यस्तै नि भएछ नि। अब त्यस्तो गर्नु नहुने रहेछ, तर गरिएछ हजुर।
बुढीहरूलाई त अलिकति दनकै दिएर राख्नुपर्ने रहेछ नि, तपाईँले दनक दिएर राखे भाग्दैन थियो होला।
पर्ने हजुर, पर्ने रहेछ। अब अहिले भाग्दैन थियो होला हजुर।
आज माया गरेर राख्नुभयो, पैसा पनि लिएर गयो, अलि जाँदा नि अलिक गतिलो मान्छेसँग जानु नि हो।
अब मैले हजुर, अब हेर्नु न, मैले अहिले हेर्नु त अब हजुर हो,
त्यो मुला के अरे बुहारी पनि भगाउने, भाउजू पनि भगाउने होइन, यता बुढीलाई ढुट्टो ढुट्टो हुने गरी दिने, कुट्ने,
हजुर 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 हो, त्यस्तो देखि देखि हजुर, देखि देखि अब आँखाले देखि देखि अब हेर्नु त फाल हानेको
देखि उसको पुरै जिन्दगी नै काण्डै काण्डको संसारमा बितेको रहेछ।
काण्डको संसारमा बितेको बितेको हजुर।
अनि त्यस्तो मान्छेसँग के देखेर भयो अचम्म लाग्छ।
अब हेर्नु न, सुनेको बुहारी पनि त्यस्तो गरेको, भाउजू पनि त्यस्तो गरेको, अब के अरे सबै देखि देखि जानी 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 बुझी बुझी हजुर
स्वयं उहाँकै श्रीमतीले भने त
अनि छोरै छ अर्को
अनि
त्यस्तो भयो।
भाउजूपट्टिको त मबाट, अनि
भाउजूपट्टिको छोरै छ होइन, अनि गए पनि अलिक गति ए ल अलिक गतिलोसँग गएछ गरी खान्छ भन्ने हुन्थ्यो होइन।
भाउजू नि छँदैछ। अनि।
हुन्थ्यो हजुर।
तर त्यस्तो मान्छेसँग अब त्यो पनि अब उमेर पनि छैन फेरि अब हो, अब बुढेसकालमा चाहिँ अब के भन्नु, बुढो हड्डी चिलाएको त होला नि होइन।
अब हेर्नु त यो जिन्दगी भर छैन हजुर, छैन छैन। चिलाएकै हजुर, त्यो यो बुढा बुढा हड्डी चिलाएकै हो, हड्डी चिलाएकै चिलाएकै
थेत्तेरिका, सुन्नु पनि अब अचम्मको घटना छ। पक्कै पनि जुन बमबहादुर तामाङ र मित्र ओझा होइन, मित्र कुमारी ओझा चाहिँ तपाईँले देख्नुभयो भने हामीले दुवैजनाको फोटो चाहिँ भिडियोको स्क्रिनमा राखिदिएका छौँ वारपार, त्यहाँ हेर्नुहोला।
हुन्छ
त्यहाँ देख्ने बित्तिकै हामीलाई दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यहाँ हेर्नुहोस्, बुवा अहिले बिजोग अवस्था भयो, अब घरमा 1 रुपियाँ पैसा पनि छैन होइन। आमा तपाईँसँग कति रुपियाँ छ पैसा?
छैन।
अब 25 रुपियाँ छ। 22 लाख पैसा श्रीमानले लिएर हिँड्यो, यताबाट 5-6 लाख पैसा श्रीमतीले लिएर हिँड्यो होइन।
हिँड्यो हजुर, दुई चार चार तला जति सुन लिएर हिँड्यो,
ए सुन पनि 4 तोला भनेपछि त त्यो सुन र पैसा जोड्दा त 10-12 लाखै भइगयो।
चार तला जति लिएर हिँड्यो भइगयो हजुर।
अनि उनीहरू दुईजनाको पैसा त लगभग 20-30 लाख भयो
20-30 लाखबाट नि नआएको भनौँ न, नआएको हजुर।
नागो। त्यो पैसा लगेर अब उनीहरू इन्जोयमा गएको होला यसो भाइ।
हजुर हजुर। अब कहाँ मस्ती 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 गर्दैछ हजुर त यति बेला चाहिँ अब सकिएपछि त फेरि
होइन, अब यता सुन्नु न, पहिलाको जस्तो जमाना भए पो होइन, उनीहरू जतिसुकै भागुन्, कति नै भाग्छन्, धेरै भाग, कति वर्ष नै भागुन्, जतिसुकै वर्ष भागुन्, लुकुन् होइन, कानुनमा आइसकेको कुरा हो, पानी मुनि पनि गए पनि छोड्दैन, यो कुरो सबैलाई थाहा छ होइन।
हजुर कति नै भएको हजुर छोड्दैन हजुर, हजुर छ हजुर,
एक दिन न एक दिन त निस्केरै छाड्छ होइन।
निस्केरै छाड्छ हजुर, एक दिन एक दिन हजुर निस्केरै छाड्छ
अब जसरी हिजोअस्तिसम्म उहाँहरू चाहिँ यहाँ लुकीछिपी फोनमा बोले होला होइन, अनैतिक सम्बन्ध बसे होला, के गरे होला, अहिले अन्तिममा फ्लास त भयो।
हजुर। भयो हजुर,
यसरी नै उनीहरूलाई पनि अब उनीहरूको फेरि अब यो पहिलो चरणको दिन हो, पहिलो दिन हो यो होइन।
हजुर हजुर, पहिले दिन हजुर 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 छ हजुर, छ छ छ
अब आउँछ, यो पहिलो स्टेप मात्रै हो, अब बाँकी स्टेप त आउनु बाँकी छ नि त उनीहरूको होइन। यो कुरा चाहिँ उहाँहरूले बुझ्न सक्नु भएन र पक्कै पनि तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने एकचोटि सम्झिनुहोस् कि मित्र कुमारीजी आमा नै सम्मको हुनुहुन्छ तपाईँ होइन, र तलतिर हजुरबासम्मको चाहिँ बमबहादुर तामाङ हुनुहुन्छ।
हजुर
तपाईँहरूलाई चाहिँ हामीले रङ्गे हात पक्रेको बेला चाहिँ धेरै नै अप्ठ्यारो अवस्था हो, त्यो नहोस्, बरु सम्पर्क गर्नुहोस् हामीलाई। तपाईँहरूको सहजीकरणको लागि कसरी छलफल गर्ने त्यतातिर जाउँला, त्यो वातावरण जाउँला होइन, एउटा सभ्य नागरिकको हिसाबले होइन।
हजुर हजुर हजुर
तपाईँहरूलाई फेरि त्यो त्यति यति भन्दा पनि तपाईँहरू चाहिँ फोन गर्नुहुन्न, लुक्छु नै भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई रङ्गे हात पक्रिँदाखेरि त्यतिखेर चाहिँ अवस्था गाह्रो हुन्छ, गाह्रो होइन।
हजुर गाह्रो गाह्रो हजुर, गाह्रो
र त्यही भएर म तपाईँहरूलाई अन्तिममा यही सम्झाउँदै म बिदा हुन चाहेँ। बाँकी कुरो तपाईँहरूसँग भेटेर अथवा तपाईँहरूसँग फोनमा कुरा गरेर म गर्छु। हस् हस्।
हस् हजुर।